एकदम तोडु फोडु धमाकेदार प्री सिजन सकिसकेपछि अब I know every Barca fan चाहिँ एकदम धेरै नै खुसी छन्। यो होइन कि बार्साको प्री सिजन सक्यो भनेर खुसी छन्, खुसी छन् किनकि बार्साको न्यू साइनिङ र ओभरअल टिमको जुन पर्फर्मेन्स आएको थियो प्री सिजनमा, त्यो देखेर खुसी छन्। अब I know, अब त्यो performance against below average Asian टिमको अगेन्स्ट आएको थियो, भिसेल कोबे, Seoul FC, nobody cares about them, but pre season game जित्न जाने होइन। एक भनेको मनी एन्ड ब्रान्डिङ, जुन एकदम मजाले भयो। अर्को भनेको आफ्नो स्क्वाडको डेप्थ पत्ता लगाउन हुन्छ नि, एकदम नयाँ नयाँ लाइनअपहरू ट्राई गर्न, नयाँ नयाँ पोजिसन फर्मेसन ट्राई गर्न, जुन ह्यान्सी फ्लिकले एकदम मजाले गरे। एउटा ह्यान्सी फ्लिकको अप्रोच थियो प्री सिजनमा, एकदम हुन्छ नि अननोटिस्ड गइरहेछ कि, किनकि बार्साको सबैभन्दा धेरै क्वालिटी कुन चाहिँ पोजिसनमा छ? मिडफिल्डमा, हामी सबैलाई थाहा छ, जसले गर्दा कोचलाई एकदम गाह्रो भइरहेको हुन्छ डिसिजन लिनलाई, कुन चाहिँ प्लेयर स्टार्ट गर्ने, कुनलाई बेन्चमा राख्ने। र ह्यान्सी फ्लिकले यो प्री सिजनमा हुन्छ नि तिनवटा म्याचहरूमा छवटा हाफमै डिफ्रेन्ट डिफ्रेन्ट लाइनअप थियो, मतलब फर्स्ट हाफमा एउटा लाइनअप अनि सेकेन्ड हाफमा भएको जति 11 जनालाई नै सब्सटिट्युट गरे, होइन? र जुन हिसाबले मिडफिल्डको रोटेसन गराछन् नि, भिसेल कोबेको अगेन्स्टमा फर्स्ट हाफमा लोपेज, गाबी एन्ड पेड्री, सेकेन्ड हाफमा ओल्मो, कासाडो एन्ड फ्रेङ्की। एफसी सियोलको अगेन्स्टमा फर्स्ट हाफमा ओल्मो, पेड्री, फ्रेङ्की, सेकेन्ड हाफमा लोपेज, गाबी, कासाडो। थर्ड गेम डेग्यु एफसीको अगेन्स्टमा फर्स्ट हाफमा ड्रो, गाभी, फ्रेङ्की, सेकेन्ड हाफमा ओल्मो, पेड्री, कासाडो। जुन रोटेसन गराएको छ नि मिडफिल्डको, and guess what, it work every time. Juan Garcia, Rashford, Roony Bardghji, Toni, Pedro भाइ, यी सबै प्लेयरहरू जुन बार्साको प्ले स्टाइलमा एकदम पर्फेक्टली फिट गरिरहेछन् नि, यही त हो हामीलाई चाहिएको प्रि सिजनमा, होइन? अब अर्को एउटा अप्रोच थियो। रासफोर्ड अब हामी सबैलाई थाहा छ, केटो अलि भर्सटाइल छ, left wing, right wing, striker सबै खेल्न सक्छ। सुरुको दुईवटा गेममा लेफ्ट विङ खेलेका थिए, ठिकठाक पर्फर्मेन्स आएको थियो। सेकेन्ड गेममा स्ट्राइकर खेलेका थिए, एक गोल निकालेका थिए। त्यो गोलभन्दा पनि बाहेक जुन बलसँग इन्भल्भ भएको छन्, जुन ड्रप गरेर बिल्डअपमा पनि हेल्प गरिरहेछ नि, जस्तै कि एउटा गोललाई हेरौँ है त। डानी ओल्मोसँग बल छ र रासफोर्ड ड्रप गर्छन्। रासफोर्डले ड्रप गर्दाखेरि आफूसँग भएको दुईजना डिफेन्डरलाई पनि पुल गरेर लिएर आउँछन्। त्यसपछि जब रासफोर्डले डानी ओल्मोलाई फेरि बल दिन्छन् नि, तब टोनी फर्नान्डेजले जब दुईजना डिफेन्डर माथि आएपछि भएको ग्यापमा अट्याक गर्छन्। त्यसपछि ब्याङ। बार्सिलोनालाई कस्तो स्ट्राइकर चाहिएको यस्तै हो, किनकि लेवान्डोस्की पनि लास्ट सिजन एकदम ड्रप गरेर बिल्डअपमा इन्भल्भ भएर खेलेका थिए, होइन? रासफोर्डलाई नि त्यसै गरी ह्यान्सी फ्लिकले युज गरेपछि जुन हुन्छ नि, इभन एक गोल हानिसकेपछि रासफोर्डको पर्फर्मेन्स आएको थियो नि अस्ति बिल्डअपमा, पासिङदेखि लिएर चान्स क्रिएसन सबै। I think overall performance हेर्दाखेरि र स्क्वाडको डेप्थ हेर्दाखेरि मलाई लाग्छ कि लास्ट सिजनको भन्दा यो सिजन पर्फर्मेन्स एकदम राम्रो आउनेछ बार्साको टिमबाट। म नयाँ साइनिङको मात्र कुरा गरिरहेको छु, किनकि लास्ट सिजन हामीले देख्यौँ होइन, पेड्री, गाभी, डिजङ भए जति सबै प्लेयरहरूको एकदम राम्रो पर्फर्मेन्स आएको थियो, यिनीहरूको पर्फर्मेन्समा ड्रप आएको थिएन। अब नयाँ सिजन सुरु भएपछि नयाँ आएको प्लेयरको कुरा गर्ने हो, जुन लास्ट सिजन हामीले हेरेका थिएनौँ। अब यो भन्दैमा बार्साको सबै प्रब्लम सल्भ हो भन्ने पनि होइन, किनकि प्रब्लम अझै धेरै बाँकी छ, एकदम ठुलो ठुलो प्रब्लम। सबैभन्दा सुरुमा त जुन एकदम रुमर आइरहेछ, फर्मिन लोपेज र कुबार्सी अलिअलि इन्जर्ड भएको हो। अफिसियल केही स्टेटमेन्ट त निकालेका छैनन् क्लबले, सायद त्यही भएर कुनै सिरियस इन्जरी छैन भन्ने होप गरौँ, होइन? सबैभन्दा मेन प्रब्लम छ टेर स्टेगनलाई लिएर बार्सासँग। प्रब्लम हामी सबैलाई थाहा छँदैछ। सबैभन्दा सुरुमा त हामीले एउटा गोलकिपर किन्यौँ, त्यसपछि अब हामीसँग चारजना गोलकिपर छन्, जसले गर्दा एकजना दुईजना त बेच्नै पर्ने हुन्छ, होइन? टेर स्टेगनलाई बेच्न खोज्दाखेरि एक त उनले जान मानेनन्, अर्को त कन्ट्र्याक्ट टर्मिनेसन गर्न त्यो पनि मानेनन्। त्यसपछि बेच्ने यता रुमर चल्दा चल्दै ब्याकको सर्जरी गरे, जसले गर्दा 4 महिनाको लागि इन्जर्ड छन्। त्यो जब 4 महिना इन्जर्ड भएको बेला उनको स्यालेरी जुन रजिस्टर गरेको हुन्छ, त्यसको 80% चाहिँ अरू प्लेयरलाई रजिस्टर गर्नले युज गर्न मिल्छ बार्साले। तब त्यो गर्न खोज्दा टेर स्टेगनले रिफ्युज गरे र टेर स्टेगन हाम्रो क्लबको क्याप्टेन हुन् बाई the way, okay? यस्तो साँप पालेर बसेका छौँ। एनिवेज, जसरी भयो नि अब बार्साले सर्ट आउट त गर्न सक्छ यो, किनकि हामीले केस हाल्न मिल्छ। बट एज अ क्याप्टेन एज अ स्पोर्ट्स पर्सन यो चाहिँ ठिक होइन। आफ्नो जुन क्लबले एकदम धेरै गरेको छ, त्यसलाई बिट्रेयल गर्नु ठिक होइन। अर्को छ स्टेडियमलाई लिएर प्रब्लम। अब हामी सबैलाई थाहा छ, क्याम्प नाउको रिनोभेसन चलिरहेछ, जसले गर्दा चाहिँ अब जोन ग्याम्पर ट्रोफी जुन अगस्त 10मा हुनेवाला छ, त्यो क्याम्प नाउमा हुने कुरो थियो र टाइममा नसकेर अब जोहान क्रुइफवालामा हुनेवाला छ। सो जुन रुमर चलिरहेछ, जसले चाहिँ प्रुभ गर्छ कि 30,000 क्यापेसिटीलाई लिएर अगेन्स्ट भ्यालेन्सिया, जुन लालिगाको फर्स्ट होम म्याच छ, त्यो चाहिँ क्याम्प नाउमा खेल्ने कुरो छ र बिस्तारै 40बाट 45 र 45बाट 60,000को क्यापेसिटीमा राखेर पुरा सिजन सक्ने कुरो छ। बट एनिवेज, यति थियो। र मलाई अर्को एउटा चाहिँ के लाग्छ भन्दाखेरि, प्रिसिजन हेर्दाखेरि, अब प्रिसिजनको पर्फर्मेन्सलाई बेस्ट मान्ने भने मेरो हिसाबमा चाहिँ यो लाइनअप राख्दा चाहिँ एकदम बेस्ट हुन्छ, किनकि क्रिस्टिनसनलाई हामी बेन्च गर्न सक्दैनौँ। एकदम खतरा, अन the बल पनि राम्रो छन्, डिफेन्डिङ पनि राम्रो छ। कुबार्सीलाई हटाउने कुरा होइन। जोन गार्सिया नयाँ साइनिङ गोलकिपरमा भइहाले, बाल्दे, कुन्डेलाई लिएर एउटा कुरा कसैले नोटिस गरेको छ? लास्ट सिजन कति बल्क, एकदम बल्कवाला, एकदम ज्याङ्गो थियो। तर यो सिजन यो फोटोमा हेर, एकदम झिङ्गुर सा, दुब्ला पत्ला। I don't know के कुक गरिरहेछ, बट यो सिजन अफेन्सिभली एकदम राम्रो हुनेवाला जस्तो लागिरहेछ, किनकि जब ज्याङ्गो हुन्छ तब मुभमेन्टलाई लिएर धेरै कुरा प्रब्लम आउँछ। डिफेन्सिभली एकदम खतरा हो, बट एकदम केही न केही त कुक त गरिरहेछ कोन्डेले पनि। अब अगस्त 10मा अगेन्स्ट कोमो म्याच हेरिसकेपछि फेरि आउनेछौँ। त्यतिन्जेलको लागि ओके, बाई।